यहाँ यहीँ बिचमा, यता बिचमा निस्केर पर्ने।
यहीँबाट हुन्छ।
यो बिचमा यो क्यामेरा
अलिकति
यो भाइले त देखेको थिइनँ मैले त, अनि अस्ति आउँदाखेरि मात्रै देखेको।
ए
लिखितम जिल्ला झापा, लिखितम झापा जिल्ला दमक नगरपालिका वार्ड नम्बर
ए, अलि ठुलो पढिदिनुहोस् न अगाडि आएर।
हजुर, यसलाई फेरि रि गर्नु ल बरु। यहाँ हुन्छ नि त। अब भोलिको दिनमा त तपाईँको त अब यो
अगाडि अगाडि आइदिनुहोस् न अलिक।
अलिकति अगाडि बढिदिनु।
यता
यो खाल्टो यता यता। ल होइन, के ल
अर्कोतिर लफडा
यो एग्रिमेन्ट चाहिँ भरे दिएको प्रिन्सिपलले कसलाई, दाइले दिएको कि दाइले मलाई दिएको?
भयो।
ल भन्नुहोस्।
लिखितम झापा जिल्ला दमक नगरपालिका वार्ड नम्बर 3 बस्ने दिल्लीराम दर्जीको छोरा पूर्ण दर्जी, बुहारी ललिता दर्जी पहिलो पक्ष, दोस्रो पक्ष हस्तवीर नेउपानेको नाति जय कुमार नेउपानेको छोरा वर्ष 32 को दीपक नेउपाने दमक नगरपालिका वार्ड नम्बर 2 बीच पूर्ण दर्जीको कान्छो छोरा वर्ष 12 को अशोक दर्जीको परिवार आर्थिक कारणले पारिवारिक अवस्था कमजोर रहेको हुँदा अशोक दर्जीलाई हाल विभिन्न मिडिया मार्फत गीत गाउने जस्ता कलाले परिचित रहेको पाइयो।
कसलाई?
तथापि पढ्न सक्ने अवस्था नभएको हुँदा मिति 2075 1 महिना 3 गतेका दिन उर्लाबारी फोकस टिभीले कार्यक्रम आयोजना गरेको थियो।
टिभी
उक्त कार्यक्रममा उर्लाबारीका विभिन्न सामाजिक व्यक्तित्वहरूको उपस्थितिमा दर्जनौँ मिडियाका साथमा उर्लाबारी नगरपालिका प्रमुख श्री खड्ग फागोको
अस्तित्वमा
आतिथ्यमा श्री दीपक नेउपानेलाई समेत बोलाएको थियो। सो कार्यक्रममा बालक अशोक दर्जीलाई माध्यमिक तहसम्मको अध्ययन निःशुल्क रूपमा पढाइ बसाइ लगायत सम्पूर्ण खर्च बेहोर्नेसम्म पूर्ण प्रतिबद्धता जनाउनु भयो र लगत्तै मिति 2075 1 महिना 4 गते अशोक दर्जीको निवासमा उर्लाबारी टिभी फोकसका सञ्चालक विवेक हिङमाङ र किशोर श्रेष्ठ मार्फत बुवा श्री पूर्ण दर्जी र आमा ललिता दर्जी, समाजसेवी ममता राणा छरछिमेक भेला समेत निर्णय गरी दुवै राजी खुसीका साथ श्री दीपक नेउपानेले अशोक दर्जीसहित दुईजना बहिनीहरूलाई समेत अध्ययन अध्यापन कक्षा 10 सम्म पढाउन र आफूलाई चाहिने
हिङमा ममता राणा
सामग्री।
सामग्री दिने प्रतिबद्धता गरी साथै सङ्गीत कक्षा समेत
बेथेल एजुकेसन
बेथेल एजुकेसन र उर्लाबारी टिभी फोकस संयोजकता अगाडि लैजाने निर्णय गरियो।
आउनु न।
मिति 2075 6 गतेका दिन श्री पूर्णबहादुर दर्जीले दीपक नेउपानेलाई नानी हस्तान्तरण सबै रोबरमा राजी खुसी बुझाइयो।
साक्षी पनि पढिदिनु।
साक्षी पूर्ण वाइबा उर्लाबारी 7, दिल्लीराम भट्टराई दमक 2, जयकुमार नेउपाने दमक 2, विस्मा धिमाल दमक 2, विवेक हिङमाङ, किशोर श्रेष्ठ उर्लाबारी।
दुईजना
ल ठिक छ।
अब सही गर्ने हो।
दुईजना हात मिल्दैन तपाईँलाई।
होइन, तपाईँले चाहिँ उहाँलाई दिने होला एग्रिमेन्ट त
होइन, उहाँले चाहिँ एग्रिमेन्ट उहाँलाई दिने होला।
होइन नि, जिम्मा दिएको छोरा त हो भनेपछि यो पेपर चाहिँ दुई पक्ष राख्ने, उहाँले चाहिँ दिने होला।
यस्तो हो कि यो अहिले चाहिँ स्कुलले लान्छ, किन नजिकै फोटोकपी छैन नि त, फोटोकपी गरेर दुईजना दिनुको लागि।
एउटा कुरो नि, हस्तान्तरण भनेको चाहिँ छोरो जिम्मा दिएर एग्रिमेन्ट गरेको चाहिँ उहाँले हो।
खोइ स्टाम्प हाम्रो
पढाउँछु भनेर चाहिँ उहाँले गर्नुभएको कि के हो?
हो।
पढाउँछु भनेर उहाँले गर्नुभयो, छोरो जिम्मा दिएको त उहाँले हो नि त यता। गर्दाखेरि दुईजनाले हात लाग्नु न भइगयो नि।
सही गरौँ।
यसलाई फोटोकपी गरेर एउटा उसलाई दिनु कि
फोटोकपी गरेर एउटा फोकस टिभीलाई दिने, एउटा तपाईँले राख्ने, एउटा दिवसहरूले लगेर राख्नुहुन्छ।
छोराले 10 कक्षा पढ्छ पढ्दैन त हेर्ने कागज बोकेर।
स्टाम्प लगाइदिने छ, स्टाम्प स्टाम्प साइन गरौँ, सही गरौँ साक्षीको।
छ यहाँ पहिले
अब जिम्मा लगाएपछि त अब छोरा जस्तै भइरहेछ नि अहिले त।
अहिले त मजाले
छोरै नि अब
अनि छोरा नै हो नि त अनि
छोरा हो नि त, सबैको छोरा हो।
यहाँ तल आइहाल्छ।
जिम्मा चाहिँ उहाँले लिनुभएको, छोरा त सबैको भयो नि त।
हजुर, सबैको छोरा।
यो संसार जति पनि त्यो 3.5 करोड नेपालीहरूको छोरा नै उ भएको छ नि त अहिलेको।
अनि
अनि सबैले अब गार्जियन चाहिँ सबै भइयो, जिम्मा चाहिँ उहाँले लिनुभयो।
हजुर।
नानीहरू दुईवटा नानी र छोरी र छोराको चाहिँ उहाँले लिनुभएको छ। जे होस् उहाँले राम्ररी गर्नुहुन्छ होला। अब गार्जियनसिप चाहिँ हामीले गर्ने हो, हामीले रेखदेख चाहिँ हामीले बाहिरले बाबुआमा हामी पनि भयौँ क्या, हामी सबै भएर रेखदेख गर्ने हो उहाँको लागि। ल।
यो सबैभन्दा ठुलो कुरो इमान्दारिता हो क्या जिन्दगीमा,
त्यही हो,
त्यतै भन्यो बिचतै भएन।
इमान्दारिता नै
उता उता चर उता चर उता
धर्म र इमान्दारी हो सबैभन्दा।
सबैभन्दा ठुलो कुरो इमान्दारिता हो कि दाजु।
सुन्दा हुँदैन।
दिपक सरले पनि केही बोलिदिने हो कि यहाँ भाइहरू बोल्छ सुत्नु
अहिले सरेको सरेकै हो।
अब खेती नभएपछि त सर्नु परेन त, अर्को खेतीमा दिन्छ त, एक वर्ष दुई वर्ष त दिन्छ नि,
माथि आउनुहोस् अगाडि
ल
सधैँभरि त दिँदैन त।
आउनु त,
बुवाले
गएर हामी लेप्चा हान्छ, आउनु त बुवा आमाको लेप्चा
उहाँले लेप्चा हान्ने
दिन्छ त होला त भाइ, त्यही हो नि त।
बिचमा भाउजू ल आउँछ।
आउनु त भयो नि, साइन गरिदिनु।
के गर्नुपर्ने छ फेरि?
होइन नानी उहाँ सरले पढाउने हो अरे, पढाइदिने जिम्मा लिनुभयो हो, सरले लानुभएको जिम्मा लिएर भनेर सही गर्ने हो।
म जान्दिनँ त,
अब यति भयो कि भोलि दुख बिराम हुँदा तलमाथि के भयो भने पनि उहाँले मलाई पक्रिन पाउनु भयो क्या हो।
पाउँछ त।
हामी पक्रिन्छौँ, उहाँले पक्रिनुहुन्छ, तपाईँ पक्रिनु सक्नुहुन्छ।
यहाँ
भयो भयो, कहाँनिर टपमा ल भयो।
दाजु हाम्रो हाल्नु पर्यो।
यति भएपछि त लाइफ बन्ने भइगयो नि।
होइन बनाउनु पर्यो सबै भएर, किन जिम्मेवारी भयो होइन एउटा।
होइन होइन, यसो चाहिँ
यो चाहिँ भन्यो भने यो नानी चाहिँ के भयो भने अब एउटा देशकै गहना भयो क्या,
यता हान्नु सुरुमा अङ्कल, यहाँ हान्नु ल,
हिरा हिरा भेट्यो, अब हिरालाई संरक्षण गर्नु सक्नु पर्यो,
यहाँ हान्नु
हजुर जान्नु पर्यो।
जान्नु पर्यो सबैले।
दुइटै, यहाँ चाहिँ दुइटै हो नि फेरि
विवेकजी,
हेर्नु कस्तो।
लागिरहेको छ र यहाँ हान्नु उता
यहाँ।
त्यो एउटा मात्रै हात यसो यसो गर्नु त बढी आउला हो।
अब कसलाई कसलाई लगेर यस्तो भएको
यहाँ छुवाउनु, सानो छुवाउनु, यहाँ थोरै सानो छुवाउनु मात्रै। यहाँ एकछिन लामो छुवाउनु भने
तल छ,
अब अलिक एकैचोटि तल होला होइन। बुवा पूर्ण दर्जी होइन, सानो यसो छोड्नु मात्रै न। भयो भयो ल, तपाईँको
मैले गर्नु पर्यो, मैले पर्यो
पर्छ नि, तपाईँको पनि
अनि तपाईँले नगरे।
यता हानिदिनु नि त।
यो नेट चाहिँ कसरी पाइन्छ भाइ?
दिपक न्यौपाने यहाँ कहाँ छ? यहाँ छ। भयो आन्टी, ल आमा आउनु त आमा,
धेरै भित्र नहाल्नु न, अब उता नहाल्नु
यहाँ हान्नु ल, दुइटै हातले।
भाइ त हाँसे हाँसे आउनु भएको।
यहाँ
त्यहाँ हान्नु लागेन त।
यहाँ दुइटा छोया मात्रै त नि।
जस्तै जाली कस्तो
अनि आमाको पनि यहाँ छुवाउँछ नि,
1 metre by 1 metre.
हुन्छ।
एकछिन है।
आज चाहिँ अहिले युट्युबमा भाइरल बन्दै गइरहेका अशोक दर्जीलाई चाहिँ उर्लाबारी फोकस टिभीका विवेक हिमाङ र पत्रकार किशोर श्रेष्ठसँगै समाजसेवी पूर्ण वाइबाको रोबरमा चाहिँ बेथेल एजुकेसन एकाडेमीका दिपक न्यौपानेले चाहिँ 10 कक्षासम्म निःशुल्क पढाइदिने र चाहिने सम्पूर्ण खर्चहरू आफै बिहोर्ने एउटा कागजी सहमति अनुसार अबको 10 कक्षासम्म उहाँले पढाउने सहमति भएको छ। र यसै गरी उनका दुईजना बहिनीहरूलाई पनि 10 कक्षासम्म निःशुल्क पढाइदिने र चाहिने विद्यालयमा चाहिने सामग्रीहरू पनि दिपक न्यौपाने सरले नै उपलब्ध गराइदिने एक किसिमको कागजी सहमति भएको छ। हामीसँग यति बेला आमा हुनुहुन्छ, अशोक दर्जीको आमा बुवा हुनुहुन्छ। हामी आमा बुवासँग पहिले कुराकानी गर्छौँ। कस्तो लागिरहेछ अब तपाईँहरू यो खुसी साथ नै दिनुभएको हो? बुवा के भन्नुहुन्छ?
हजुर, मैले खुसी छ।
अब 10 कक्षासम्म पढाइदिनको लागि स्कुललाई दिनुभएको होइन त? अनि अब के छ, अब तपाईँहरूले कहिलेकाहीँ भेट्नुहुन्छ होला, अब छोरीहरूलाई पनि पढाइदिन्छु भन्नुभएको छ होइन?
हजुर,
अब छोरीहरूलाई त स्कुल लाउनुहुन्छ होला नि?
लाउनु।
आमा के भन्नुहुन्छ अब आज स्कुल पढ्ने भयो छोराछोरी तिनैजना, कस्तो लागिरहेछ?
होइन, मलाई राम्रै लागेको छ। अब यहाँ सरले जिम्मा लिनुभएको छ।
म चाहिँ होइन, म त खुसी छु।
खुसी हुनुहुन्छ नि? अब उसलाई 10सम्म पढ्नुको लागि होइन कहिले कता कहिले कता त गरिदिनुहुन्न नि त्यस्तो?
म त्यो होइन, म त गर्दिनँ, किनभने म त्यो ठाउँमा पनि लगेँ, मलाई मन परेन पनि।
हजुर ठिक छ।
सबैले सहयोग यता दिपक सरलाई गरिदिनु होला, सरले के विचार आउँछ अब नै जान्नुहुन्छ नि।
अब ठिक छ। अब तपाईँसँग होइन हामी सबै छौँ, राम्रोसँग गर्नु होला। अब बुवाको भनाइ पनि राम्रै छ होइन, अब 10सम्म पढोस् छोराछोरी पनि भन्ने हो है।
हजुर हजुर, म खुसी छु। मैले दिपक सरलाई नै सम्झेको हो।
हुन्छ हुन्छ सर, हुन्छ। अब दिपक नेउपाने सर हुनुहुन्छ होइन, बेथेल एकाडेमीका, के भन्नुहुन्छ तपाईँले? अब 10 कक्षासम्म अब अहिलेका चर्चित गायक भनौँ या युट्युबमा हिट भइरहेका अशोक दर्जीसँगै उनका दुईजना बहिनीलाई पनि पढाइदिन्छु भन्नुभएको छ। यो एउटा सहमति पनि भएको छ, सहमतिभन्दा बाहिर त जानुहुन्न नि
होइन, मैले यो कुरा त अब मेरो हृदयबाट भनेको कुरा हो। वास्तवमा कसैलाई देखाउनलाई, आफूलाई परिचित गर्नका लागि, आफ्नो नामलाई बाहिर निकाल्नका लागि होइन। वास्तवमा हृदयबाट नै एउटा दुःख पाएको बच्चा जसले एउटा समाजमा एउटा शैक्षिक योद्धाको रूपमा बढ्न सकोस् भन्ने मेरो उद्देश्य हो। भाइलाई कक्षा 10सम्म माध्यमिक तहसम्मको अध्यापन म गराउँछु। कुनै पनि परिस्थितिमा पनि भाइलाई म आफ्नो साथमा लिएर अगाडि बढ्न तयार छु।
होइन? बहिनीहरूको विषयमा चाहिँ के भन्नुहुन्छ?
बहिनीहरू दुईजना बहिनीको विषयमा मैले अस्ति पनि भनेको छु, मैले कागजमा लेखिसकेको छ। दुईजना बहिनीको पनि माध्यमिक तहसम्मको अध्यापनको विषयमा लाग्ने सबै शुल्कहरू म तिर्ने र पढाउने योजनामा रहेछ बच्चा।
जस्तो सङ्गीतको विषयमा होइन, अब फोकसबाट पत्रकार किशोर श्रेष्ठ, विवेक हिमाङ अनि तपाईँ हुनुहुन्छ, कसरी अगाडि बढ्छ उसको साङ्गीतिक अबको हुन्छ नि गतिविधिहरू कसरी अगाडि बढाउनुहुन्छ?
साङ्गीतिक कुरामा सङ्गीतको लागि अति नै जरुरी छ कक्षा। विद्यालयमा पनि सङ्गीत कक्षा छ, त्यतिले मात्रै नभएर बाहिर पनि सङ्गीत कक्षा गर्नुपर्ने जरुरी देखेको कारणले गर्दा चाहिँ जसले यो आज बच्चालाई एउटा यति साह्रो चाहिँ अब मिडियामा ल्याउनलाई सहायता गर्यो उर्लाबारी टिभी, उर्लाबारी फोकस टिभीले, यहाँ विशेष गरी किशोरजी अनि हाम्रो विवेक हिमाङजीले, उहाँहरूसँगै म सहयोगी भएर सहयात्रामा उहाँहरूसँग मिलेर नै सङ्गीतको कक्षालाई अगाडि बढाउनलाई म तयार छु।
हुन्छ, धन्यवाद। यस्तै अब यो कार्यमा होइन एकदमै तपाईँ पूर्ण वाइबाजी हुनुहुन्छ, उहाँले पनि आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ। आज रोबरमा पनि बसिदिनु भयो। अबको भोलिको दिनमा चाहिँ तपाईँले कसरी आफ्नो भूमिका निर्वाह गरिदिनुहुन्छ? स्कुलले प्रतिबद्धता पुरा गर्छ गर्दैन, तपाईँले कसरी हेर्नुहुन्छ यो?
यो सर्वप्रथम त दिपक सरलाई धेरै धेरै धन्यवाद। उहाँले दुईवटा नानीहरू, दुईवटा प्लस अशोकलाई पढाइदिने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले यसरी नानीहरू लगेर नानीहरूको पढाइमा केही बाधा विरोध केही भयो भने हामी गार्जेनको रूपमा तपाईँ हामी सबै लगायतले हेर्नेछौँ र उहाँहरूको व्यवस्थापन के कस्तो हुँदैछ जहिले पनि हामी निगरानी गरिरहेको छौँ। एउटा गार्जेनको हिसाबले हामी गर्छौँ।
जस्तै अब यो तपाईँ एउटा होइन सहमति अहिले जुन किसिमको एउटा कागज भयो त्यसको एउटा प्रमाण पनि हो। तपाईँ भोलिको दिनमा चाहिँ स्कुलले पुरा नगर्न सक्दा अथवा होइन आज जुन सहमति भएको छैन त्यो सहमति विपरीत गयो भने तपाईँले खेल्ने भूमिका कस्तो हुनेछ?
अब मैले खेल्ने भूमिका भनेको चाहिँ एउटा गार्जेनको नाताले म मात्रै होइन, यो करिब करिब नेपाली यो नानीको लागि चाहिँ नेपाली 3.5 करोडै गार्जेन भइसकेको मैले महसुस गरेको छु। र हामी सबै भएर दिपक सरले त्यस्तो तलमाथि गर्नुभयो भने पक्कै पनि हामी एक्सन लिन्छौँ। त्यतिखेरको अब कोही कस्तो हुन्छ, तर जहाँसम्म मलाई लाग्छ दिपक सरले हृदयबाटै बोल्नुभएको छ, उहाँको परिवारले हृदयबाटै बोल्नुभएको छ, उहाँले त्यसो गर्न सक्नुहुन्न भन्ने चाहिँ मलाई विश्वास लागेको छ।
हुन्छ, यो कार्यमा जोड दिनुभयो, धन्यवाद यहाँलाई। अब यस्तै उर्लाबारी फोकस टिभीबाट होइन विवेक हिमाङ हुनुहुन्छ, उहाँहरूको यो पहलले नै गर्दाखेरि आज भाइले चाहिँ होइन विद्यालय पढ्ने अवसर पाएको छ।
धन्यवाद।
के भन्नुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
अब एकदम खुसी लागिरहेछ। अब हिजो भाइलाई हामीले दृश्यम डिजिटल मिडियामा एउटा सानो इन्टरभ्यू लिँदै गर्दाखेरि भेटेको थियौँ होइन। आज भाइ अब स्कुल जाने भइसकेको छ, धेरै खुसी लागिरहेछ।
अनि जस्तो अब सङ्गीत तपाईँ होइन बेथेल एजुकेसन अनि पत्रकार किशोर श्रेष्ठ हुनुहुन्छ, तपाईँहरूको भूमिका चाहिँ के हुन्छ सङ्गीत चाहिँ भाइको अगाडि बढाउनुको लागि?
अब साङ्गीतिक यात्रामा के छ भने अहिले भाइको शिक्षा चाहिँ इम्पोर्टेन्ट हो मेरो विषयमा विचारमा चाहिँ। अब त्यही हुनाले अब हामी उर्लाबारी बेथेल एजुकेसनल एकाडेमी उल्लाबारीमै रहेछ, हाम्रो घर पनि उल्लाबारी नै भएको हुनाले भाइलाई हामीलाई बेला बेला भेट्न पनि गइरहेछौँ। अब बेला बेला भाइको त्यहाँनिर अब शिक्षादेखि लिएर म्युजिकको क्लासहरूदेखि लिएर हामी तिनीहरू अब गार्जियनसिप हुनाले त्यो हामी गर्छौँ, बिस्तारै गर्छौँ त्यो कामहरू।
अनि जस्तै अब यो सङ्गीत चाहिँ अब विभिन्न व्यक्तिहरूको नाम जोडिएर आइरहेछ, जस्तै रूपक दमके रूपक एकजना डिजे हुनुहुन्छ, उहाँले पनि म गर्छु भन्दै हुनुहुन्छ। यस्तोमा अलिकति विवाद जस्तो भइरहेछ, कसले चाहिँ खासमा अगाडि बढाउने यो?
अब यो त दर्शकले नै हो होइन। एक त हामीले भनेको चाहिँ निस्वार्थ रूपमा काम गरिरहेको हो।
अब यो त स्वार्थको रूपमा जसले पनि भाइलाई युज गरिरहेको हामीले यथावतै कुरा छ, सबैलाई थाहा छँदैछ। अब हाम्रो फोकस टिभीले चाहिँ भाइको लागि के गर्छ र कसरी गरिरहेछ भन्ने कुरा चाहिँ हाम्रो फोकस टिभीको सम्पूर्ण दर्शकहरूलाई थाहा छँदैछ होइन। हामीले अहिलेसम्म जति पनि काम गरिरहेछौँ निस्वार्थ भावनाले गरिरहेछौँ र हामीलाई कुनै स्वार्थको लागि हामीले भाइलाई त्यस्तो उयो गरेको छैनौँ। त्यो हुनाले हामीले भाइको लागि राम्रो सोचेको छौँ, आगामी दिनमा राम्रै हुन्छ।
हुन्छ, धन्यवाद।
हुन्छ ल, दुईजनाले ल यति मात्रै
अरू पनि उभिदिनु।
ठाडो पारौँ न,
यस्तो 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 छ
पढौँ न त्यहाँ भरे।
त्यो गरिदिनु दुईजनाले, त्यसो गरेर पनि दुईजनाले हुन्छ।
हो, यस्तो छ। एउटा फोटो पनि है, यो फोटो पनि
तल
उँधो ननिकाल्नु, माथि हाफ मात्रै उहाँको जस्तै यहाँ हुनुहुन्छ नि त। किनभने चाहिँ एउटा कुरा अब तपाईँ त्यहाँ लोकल पनि हो, त्यस हिसाबले चाहिँ अब तपाईँले के कुरा राख्नु।
उहाँलाई राखिदिनु।
अनि अघि भनेको चाहिँ अब विषयमा चाहिँ अब के हुन्छ भने तपाईँको यदि तपाईँहरूलाई घर मन परेन भने अहिले भाइले पढोस् 15 दिन मजाले उसको जाने बानी होस् होइन। अनि त्यस
होइन, नानी त पढोस्, कन्टिन्यू पढोस्, म चलाइदिन्छु।
पछाडि चाहिँ हामी के गर्ने घरको विषयमा पनि यसो ध्यान विचार गर्छौँ त्यो विषयमा, किनभने फ्याट्टा 8-10 लाख रुपियाँ कुरा आयो होइन। तर तपाईँहरूलाई त्यो मन परेन भनेपछि सिधै मन पर्दैन भन्ने, हामीलाई मन परेन मन परेन भनेर चाहिँ त्यसो भन्नु
अघि पनि भयो कि, तर अब हामीले देख्दा त एक किसिम त्यो चाहिँ साह्रै राम्रो हो। मैले बोल्दा
अस्ति छुट्टीमा पनि आएको थियो।
तर त्यति अब सरहरूले पनि अलिक कन्ट्रोल गरिदिनु क्या नानीहरू त्यो बाहिर कसैको अनुमति बेगर
खेद्दा गर्छ खेद्दा गर्छ।
ए जाँदैन।
बाबुआमासँग भेट्नु पाउँछ, सुन्नुहोस् है, बाबुआमासँग भेट्नु पाउँछ, फोकस टिभीको स्टाफसँग भेट्नु पाउँछ, इभन मलाई पनि नदिनु होला।